ठ्याक्कै भित्र हान्ने।
उसको मिलिसके उसले चाहिँ बढी चाहिन्छ
म हेर्दिनँ।
यहाँबाट
त्यति हामीले यति हात जोड्दाखेरि तपाईँलाई भएन सर।
यता आउनु, यता यता आउनु, यता यता आउनु, यता आउनु, यता यता आएर यता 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 बस्नु। पूर्व सहसचिवज्यूले बाटो क्लियर गर्न 12 वर्षसम्म अवरोध गर्नुभएको तपाईँले त्यहाँ दृश्यहरू पनि देख्नुभयो र 12 वर्षपछि आज हामीले त्यो साइट क्लियर गर्न सफल भयौँ। उहाँ सहसचिव हुनुहुन्छ भन्ने कुरा खबर हामीले पाएका छौँ। यो एउटा विषय रह्यो र अहिले हामी रिसेन्टली पूर्व सहयोग समितिको कोषाध्यक्षले पनि 1.5-2 आना जग्गा अतिक्रमण गरेको, उहाँको नाममा पूर्जा बनेको पनि छैन, आयोजनाले दिने निर्णय पनि गरेको छैन र उहाँले मौखिक कुनै पूर्व कर्मचारीको चाहिँ सद्भाव भनौँ कि अब चाहिँ उहाँहरूको चाहिँ आड भरोसामा चाहिँ हामीले कम्पाउन्ड गरेको, हामीलाई मौखिक सहमति छ, निवेदनमै मौखिक सहमति छ भन्ने खालको आएको छ। अब कानुनले मौखिक सहमति मान्दैन, लिगल हुनु पऱ्यो, त्यो भएर हामीले यहाँ भत्कायौँ। अब चाहिँ हाम्रो चाहिँ यहाँ अहिले तत्काल सहयोग समितिको सचिव पूर्व सचिवले टरो छ, ठुलो क्षेत्रफल छैन, उहाँले 3वटा जग्गा धनीको सहयोग समितिको सचिवले 3वटा जग्गा धनीको बिचमा टरो बनाउनु भएको छ। उहाँलाई पटक पटक अनुरोध गऱ्यौँ, पटक पटक सहयोग गर्नुहोस्, तपाईँको हामी सहयोग गर्ने हो भनेर हामीले अनुरोध गऱ्यौँ, त्यो सहयोग पाउन सकिएन र हामी चाहिँ आज त्यसमा पनि डोजर लगाउन बाध्य हुनुपर्ने अवस्था छ।
भनेको सरकारको यो चाहिँ सरकारी संयन्त्रको पूर्व आयुक्तहरू जसले यसलाई व्यवस्थापन गर्नु पर्थ्यो, हेर्न पर्थ्यो, उनीहरूकै मिलोमतोमा चाहिँ भेल्पाको यो जग्गा चाहिँ मिलीभगतमा बाँडियो, मिलीभगतमा अतिक्रमण गरियो।
अब उहाँहरूको पालामा आयोजनाको जग्गामा घेराबार गरेको, कम्पाउन्ड गरेको र नभत्काइएको भन्ने त प्रष्ट देखियो होइन। अरू कुराहरू मैले भन्नुभन्दा पनि आम उपभोक्ताबाट कसले कसलाई गरेको भन्ने कुरा तब हजुरहरूले एउटा खोजमूलक गर्नुहोस् भन्छु
हस् हस्, धन्यवाद। दर्शकवृन्द, म आयोजनाका यहाँका स्थानीय पनि हुनुहुन्छ, म थोरै कुराकानी गर्छु तपाईँसँग। तपाईँहरू यहीँकै वर्षौँदेखि जग्गा धनी, यहाँ यत्रो जग्गा मन लाग्ने रूपमा जसले मन लाग्यो त्यतैले तपाईँको चाहिँ सरकारको जग्गा, जग्गा धनीको जग्गा मिलोभगतमा खाइरहँदाखेरि तपाईँहरूले यो थाहा थिएन, तपाईँहरूलाई आज यसरी डोजर चल्नुपर्ने अवस्था किन आयो?
हजुर। त्यो विषयमा भनेको हामीले बारम्बार भनिरहेको छु होइन, राम्रोसँग यो हाम्रो आयोजना राम्रोसँग अगाडि बढौँ भन्ने हिसाबमा म पनि सहयोग समितिको नाताले किन मेरो पनि जिम्मेवारी त्यसमा छ। अब यो भनेको अब हामी अब हाम्रो घनश्याम सर आउँदाखेरि हामी पुरा मतलब चाहिँ दतेर हामी पुरै दतेर हामी अब यो आयोजना सफल पार्नुको लागि चाँडै सिध्याउने हिसाबमा हामी अगाडि बढ्दैछौँ, त्यसमा केही छैन। अब
यो कसको मिलोमतोमा यहाँको जग्गा खाइयो? सिधा भन्नुहोस् तपाईँले, आज यत्रो जग्गामा डोजर लाउनु पर्ने अवस्था आयो होइन? तपाईँहरूको जग्गामा नै डोजर लाउनु पर्ने अवस्था कसरी आयो? कसको मिलीभगतमा यसरी जग्गा अतिक्रमण गरियो? कसलाई वाल लगाएर खान दियो अनुमति?
यो भनेको यो पहिला हाकिमहरू हुनुहुन्छ होइन, त्यो हाम्रो सरहरू हुन्छ, उहाँहरूले अलि ठुलै गल्ती गरेर गएछ। त्यो विषयमा हामीले त भन्नुपर्ने चाहिँ थियो, उहाँहरूले बिगारेर गयो।
ठ्याक्कै भित्र हान्ने।
उसको मिलिसके उसले चाहिँ बढी चाहिन्छ वाल लगाएर
म हेर्दिनँ।
यो त सबै।
यहाँबाट।